नेपालमा साथीहरू फेसबुकदेखि लिएर टिकटकदेखि लिएर हरेक सामाजिक सञ्जालहरू चाहिँ मोनिटाइजेसन हुनुपर्छ भन्ने पक्षमा म छु। तपाईहरू पनि यदि हुनुहुन्छ भने मैले जस्तै यसरी बोलेर भिडियो बनाउनुहोस्, या त तपाईलाई बोल्न आउँदैन, बोल्न सक्नु हुँदैन, थुरथुरी काम्नुहुन्छ भने कृपया यो भिडियो सेयर गर्नुहोला। तपाईलाई पनि काम लाग्नेछ र निकट भविष्यमा तपाईहरूले पनि बुझ्नुहुनेछ सामाजिक सञ्जालको महत्त्व। त्यही भएर हामीले भनिरहेका छौँ, बारम्बार भन्दै आएका छौँ, सामाजिक सञ्जाल नेपालमा मोनिटाइजेसन हुनुपर्छ। तर यस्तो खालको नेतृत्व हामीले देखेका छैनौँ। सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भन्ने नेतृत्वहरू हामीले हेर्दै आएका हौँ, कुर्लिरहेका हुन्छन् सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भनेर। नियमन गर्दै मोनिटाइजेसनमा लग्ने प्रक्रिया खोइ त बुद्धि आएको, बुद्धि पलाउनु पर्दैन त। सामाजिक सञ्जालबाट मान्छेले हरेक कुराहरू गरेका छन्, विदेशमा रहेर कति मजाले काम गरिरहेका छन्, कति मजाले घरबारहरू चलाइरहेको अवस्था छ। त्यही भएर एउटा कन्टेन्ट क्रिएटरको लागि मोनिटाइजेसनको महत्त्व कति हुन्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। त्यही भएर बुझाउने प्रयास गरिरहेका छौँ। साथीभाइहरू, तपाईँ हामी क्रिएसनमा लागेका छौँ भने कृपया बोलौँ, नबोलिकन ओहो आइदिए त हुन्थ्यो भन्ने लाग्छ भने तपाईँ हामी दिवा सपनामा छौँ है साथीहरू। त्यही भएर बोल्नुपर्छ। मैले त बारम्बार बोल्दै आएको छु, नेपालमा टिकटकदेखि लिएर फेसबुकदेखि लिएर हरेक सामाजिक सञ्जालहरू चाहिँ मोनिटाइजेसन हुनुपर्छ। यो आवाज तपाईँ हामीले बुलन्द गर्नुपर्छ र नेता तथा नेतृत्वहरूलाई तपाईँ हामीले कानको जाली फुट्ने तरिकाले सुनाउनु पर्ने हुन्छ। यो कुराहरू बोल्नु नै पर्ने हुन्छ। तपाईँहरूलाई के कस्तो लाग्छ यो आवाज कृपया सेयर गर्नुहोला र यस्तै आवाज तपाईँले पनि बोल्नुहोला, डुइट गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, मजाले दनक दिन सक्नुहुन्छ। तपाईँ हामी बोल्ने हो, यदि बोलेनौँ भने हुनेवाला केही छैन। सामाजिक सञ्जाल यदि मोनिटाइजेसन हुने नेपालमा हो भने धेरैजना मान्छेहरूले रोजगार प्राप्त गर्नुहुनेछ र आफ्नो कर्म गर्दै, आफूले कृषिमा काम गर्दै, आफूले अन्य क्षेत्रमा काम गर्दै पनि मजाले क्रिएसनमा लाग्नुहुनेछ र मजाले एक अर्कालाई सपोर्ट गर्दै पैसा कमाउनुहुनेछ। हो, एकदमै राम्रो हुन्छ। भारतमा हेर्नुहोस् न, तपाईँ हाम्रै छिमेकी देश भारतमा कतिजना मान्छेहरू क्रिएसनमा लाग्नुभएको छ, कति मजाले काम गर्दै मजाले सामाजिक सञ्जालबाट पनि पैसा कमाइराख्नु भएको छ। त्यही भएर सामाजिक सञ्जाल मोनिटाइजेसन हुनुपर्छ नेपालमा पनि, बन्द होइन के। यो सूचना तथा सञ्चार मन्त्रालयले पनि बुझ्नुपर्ने हुन्छ। तर खोइ त बुझेको, टिकटकलाई धाक दिने, फेसबुकलाई धम्की दिने होइन, समन्वय गरेर अगाडि बढ्नु पर्यो। तपाईहरुलाई के कस्तो लाग्यो यो कुरा कृपया कमेन्ट गर्नुहोला। राम्रो लाग्छ हो, सत्य कुरा भन्नुभयो भन्ने जस्तो लाग्छ भने कृपया सेयर गर्नुहोला है। यो भनेको तपाईँ हाम्रो आन्दोलन हो, तपाईँ हामीले बोल्न छोड्नु हुँदैन। म चाहिँ यति भन्छु साथीहरू, जय क्रिएटर।